पुरा सेक्सी देखियो है बाइक चाहिँ अहिले। नमस्ते everyone, this is Manish, welcome back to my channel है। अहिले चाहिँ हामी कहाँ छौँ? नयाँ बजारमा छौँ है। मैले मेरो साथीको बाइक चलाइरहेको छु आज चाहिँ। सोल्टीको बाइकको टायर चेन्ज हान्ने रे। हामीसँग एमएम गुरुङ पनि छन् अगाडि है। उसले चाहिँ टायर चेन्ज गर्ने ठाउँ लैजान्छु भनेछ। पहिला टायर चेन्ज गर्ने ठाउँमा जाऊँ है त। ल एकछिनमा भेटौँ है त। यो टायर अलि कर्नरिङ हुँदो रहेछ क्या, यो टायरले कर्नरिङ हुँदो रहेछ।
हालेको नयाँ झिकेर हुर्राइदिएँ मैले।
ल ठिकै छ, ल बस। उता बजाज सोरुमको भित्रपट्टि जाऊँ है, उता कुनामा के। अस्ति त एसएसमा हानेको, अब उता कहाँ जाने त नि। ल गाइज टायर हेरियो होइन, टायर बुक हानेको हामीले। अब यो बाइकलाई चाहिँ बर्न आउट हानेर होइन रमाइलो लिऊँ न हल्का होइन। टायर फेरिने भएपछि अलिकति रमाइलो लिएर इन्ट्रेस्टिङ पनि हुन्छ भिडियोमा। सो पहिला बर्न आउट हान्ने ठाउँमा जाऊँ है, अनि त्यसपछि धमाका हानौँ धमाका। सो अहिले चाहिँ हामी यहाँ नयाँ बजारभित्र छौँ है। बर्न आउट हान्नको लागि माथि हान्ने त नि अलिकति शान्त ठाउँ चाहिन्छ कि है, हल्का शान्त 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 हेरी हान्ने हो न, हेरी हेऱ्यो एरियामा। स्कुल खुल्ला कि होइन अहिले? स्कुल त्यस्तो भन्छ क्या यार। थोरै उता जाऊँ न, थोरै उता जाऊँ न। सो अलिकति खाली ठाउँमा आइसक्यौँ है हामी। बर्न आउट हान्ने भन्ने कुरो छ, हेरे हान्ने न त, हेरे हानौँ है मैले, यता फर्काएर हानौँ है, यता फर्काएर हानौँ है। है त मिलाएर घुमाएर खिच है। गाइज बर्न आउट हान्ने होइन, मिठो बर्न आउट हान्ने हो। अब टायर फेर्नु पऱ्यो। सायद काले भएको यार बाइकको, आमामा अझै पम्प छ यार टायरमा यार, अझै यसको लाइफ छ। बाइकको पङ्खा चले यार, डह्रो कुलर चलिरहेको यार। एकैछिन अघि भिडियो बनाउने बेला कति मान्छे चाहिँ आगो लाग्यो आगो लाग्यो भनेर रियाक्सन हेर्दै आएको थिएँ। त्यो बेला मैले खिचेँ होला भन्ने सोचिरहेको थिएँ है, तर क्यामेरै अफ रहेछ क्या। कस्तो यार मिस भयो नि यार कन्टेन्ट यार। कतिजना मान्छेहरू आगो लाग्यो आगो लाग्यो भन्दै के मान्छे डराउने तरिकाले के, अब के भयो कस्तो भयो होला होइन, धुवा पुत्तेपछि त आगो भयो होला भन्ने सोच्यो होला सबले। सो हामीले चाहिँ युट्युबको भिडियोको लागि हो भनेर भन्ने होइन, धेरै भेला भयो भने अब पुलिस सुलिस आउनु सक्छ होइन, झ्याउ हुन्छ नि त। ठाउँ चाहिँ हामीले अलिकति शान्त ठाउँमा गएर हाने हो। सो एकछिनमा भेटौँ न त है। अब नयाँ बजार जाऊँ अनि त्यसपछि टायर चेन्ज गरेको भिडियो हालौँ न त है। टायर कसरी चेन्ज हुँदो रहेछ हेरौँ। ल एकछिनमा भेटौँ। बजाज सोरुम, बजाजको बाइकहरू नयाँ नयाँ आएको छन् है, चेकआउट। अहिले चाहिँ म न्यू नयाँ बजारको मेन रोडमा आइसकेँ। कति प्याक हो क्या बाटो, ए रामा। सो टायर भएको टायरको पसलमा आइयो। खै कति जानुभयो दाइ?
हजुर,
टायर फेर्नु पऱ्यो ल।
अघि आउनुभएको होइन?
अँ बाइक त्यहीँ राखे हुन्छ?
हजुर।
बाइक त्यहीँ राखे हुन्छ?
भन्नाले के चेन्ज, कहाँ चेन्ज गर्नुहुन्छ?
होइन, यहीँ चेन्ज हान्ने।
है भन्नाले हाम्रो यहाँ त छैन त।
छैन?
यहाँबाट फेरि यता भित्र छ, त्यहाँ हामीले भने नि मिलाएर गरिदिन्छ।
कति रुपियाँ लिन्छ?
150मा गरिदिन्छ।
ए ल, भनिदिनु न त।
ल ले।
ल। सो टायर चेन्ज हान्न उता जानुपर्ने रहेछ, यहाँ टायर यहाँ लिने, चेन्ज उता गर्ने। ठिकै छ।
2,000 years later.
ल हेर्नु है, अहिले टायर कस्तो थियो, अहिले चाहिँ टायर ल हेर्नु, बाइक चाहिँ कडा सेक्सी देखिरह, नछेक न, खतरा सेक्सी देखियो है बाइक चाहिँ अहिले। अब चाहिँ बाइक चलाउनु कन्फिडेन्स तरिकाले चलाए हुन्छ। पनि हालियो है। अब हाम्रो मिङ सरको बाइक हिजो चाहिँ अब लोटिएको थियो हाम्रो मिङ सर होइन, मिङ सर लोटेको भएर हल्का त्यो के वेल्डिङ गर्नुपर्ने छ अरे, ग्यास वेल्डिङ गर्ने ठाउँमा जाऊँ। अब सबैको काम भ्याउनु पर्यो, पीडा छ पीडा। हामी माथि आएर फेरि फर्क्यो है, फेरि ग्यास वेल्डिङ गर्ने चाहिँ यता नयाँ बजार तलै छ अरे, यता हो कि यता हो कि यहाँबाट भित्र हो क्या जस्तो लाग्छ मलाई। ओए आऊ, ग्यास वेल्डिङ हुन्छ यहाँ? हुँदो रहेछ ल, कहाँ हुन्छ अरे यहाँ? माथि जाऊँ न। यहाँ भएन यार गाइज, यहाँ हुँदैन भन्ने कुरा भयो। एल्युमिनियम किट भन्छन्, अब के भन्छन् के भन्छन् हामीलाई केही थाहा छैन। के भने यता कता चार घर माथि के भनिराख्नु भएको थियो क्या, चार घर माथि छ अरे। फेरि बाइकले नि पीडा दिँदो रहेछ यार, एउटा कुरा भाँच्यो भने नफेर भन्यो भने कता कता डुल्दा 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 हैरान। यही त होइन, यहाँ सोधौँ न एकपल्ट। ग्यास वेल्डिङ एल्युमिनियम किट हो क्या होइन?
Aluminium kit.
Aluminium किट हो क्या? कहाँ भन्छन् भन्छन् ए रामा। अब यही बाटो हामी रिटर्न आयो है, फेरि यही बाटो फेरि हामी माथि उक्लिनु परेछ। यही साइडमा छ भन्थ्यो, लेफ्ट साइडमै। ए कहाँ छ त? ओ ल, मिङको पनि के हो वेल्डिङ गर्नुपर्ने, वेल्डिङ भयो। अब चाहिँ यो बाइकको क्लच के भएको, क्लच मिलाऊँ न हल्का। फाइनली बाइक चाहिँ अब हिँड्ने भयो। हिँड्न त हिँड्दाखेरि खुट्टा राख्ने ठाउँ होला त्यो त, खुट्टा राख्ने ठाउँ बन्यो। ओहो, यो क्लच हेर्दैन न बाइकको। राम्रोसँग राइट सेप है, ल जाउँ। बल्ल बन्यो यार, बिहान घरबाट निस्केको 5 बज्न लागिसक्यो। कसो?
झार त त्यहाँ बस्नु न।
कसो? ल सबल बाई है, राइड सेफ राइड हार्ड। ल गाइज यस्तै नै छ भ्लग है, भर्खरै निस्क्यो। गाइज अहिले चाहिँ म एयरपोर्टको पछाडि छु है, अब घर पुग्ने बेला भइसक्यो। भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट हान्न चाहिँ नभुल्नु होला है। अरू भने त्यस्तै हो। ल स्टे सेफ गाइज, अर्को भ्लगमा भेटौँ है, बाई।